आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचना गर्छौं। धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, हिन्दू धर्मभित्रका विकृति विसङ्गति पनि केलाउँदै आइरहेका छौं। धर्म, संस्कृति र संस्कार हाम्रा प्राण हुन्। हामीभित्रका अनेकौं प्रश्नहरू छन्, तर तथापि त्यसका विभिन्न विशेषताहरूका बारेमा पनि विवेचना हुनुपर्छ। धर्मले भन्न खोजिरहेको विषय र सन्दर्भ सामग्रीमा कहाँनिर समेटिनुपर्छ, यहाँहरूको सुझावको अपेक्षा समेत हामीले कार्यक्रममा लिँदै आएका छौँ र लिनेछौँ। विशेष गरी आज हाम्रा बीचमा चर्चाको विषय बनेको छ धर्म, संस्कृति र राज संस्थाको विषयलाई उठाएर नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भनेर लगनशील रहेका व्यक्तित्व जो हुनुहुन्थ्यो दुर्गा प्रसाई। दुर्गा प्रसाई हिजो प्रहरीद्वारा विद्युतीय संचार सम्बन्धी कसुर अपराधको उसमा उनलाई पक्राउ गरिएको छ। उनको भक्तपुर स्थित कमेरोटार स्थित मध्यपुर ठिमीमा रहेको घरबाट प्रहरीले नियन्त्रणमा लिएको हो। हुन त उनलाई केही दिन अगाडि नै काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। नेपाल प्रहरीको साइबर ब्युरोको अनुसार उनका विरुद्ध एकजना महिलाले आफूमाथि अन्याय परेको भन्दै प्रहरीमा उजुरी गरेकी थिइन्। प्रहरीमा भनिएको थियो, उजुरीमा उनले आफ्नो चरित्र हत्या गर्ने ढङ्गबाट जुन गतिविधि भयो त्यो अत्यन्त निन्दनीय छ र आफ्नो चरित्र हत्या हुन गयो, त्यसैले कानुनबद्ध कारवाही गरी पाऊ भन्दै उनका विरुद्ध सञ्चारकर्मी ज्वाला सङ्ग्रौलाले उजुरी गर्नुभएको थियो। ज्वाला सङ्ग्रौलाका अनुसार आफू ज्यादै पीडित भएपछि उनले पटक पटक आफूले सम्पर्क गरेको र पटक पटकको सम्पर्कमा पनि त्यो कुरामा दुर्गा प्रसाई क्षमा माग्न तयार नभएको र दुर्गा प्रसाईको हरकत बढ्दै गएको उनले बताएकी छिन्। उनी भन्छन्, दाजुबाट यस किसिमको गतिविधि हुनु निश्चय नै दुःखद पक्ष हो भन्दै उनीले प्रहरीको गुहार माग्न पुगेको समेत बताएकी थिइन्। अहिले दुर्गा प्रसाई प्रहरी नियन्त्रणमा छन् र यतिखेर उनी कहाँ छन्, कसरी बसिरहेका छन् र उनलाई 3 दिनसम्म न्यायिक हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। हुन त प्रहरीले 10 दिन न्यायिक हिरासतको लागि सम्मानित काठमाडौँ जिल्लामा पेश गरेको थियो, तर अदालतले भने 3 दिनको लागि म्याद दिएको छ र अरू पनि कानुनी प्रावधानहरू निश्चय नै 3-3 दिनबाट म्याद थपाउँदै 24 दिनसम्म न्यायिक हिरासतमा राख्न सक्ने कानुनविदहरूको भनाइरहेको छ। अब हेर्नु छ दुर्गा प्रसाईको बयान कसरी बढ्छ, दुर्गा प्रसाईलाई विद्युतीय सञ्चार ऐन अन्तर्गतको पक्राउले उनलाई कति धरोटी मागिन्छ, उनको हरकत अब रोकिन्छ वा उनले यस्ता गतिविधिहरूले अराजकता निम्ताउँछ के हो? यिनै विषयको सन्दर्भ सामग्रीको लागि आज दुर्गा प्रसाई समूहका तर्फबाट वार्ता समितिका सदस्य समेत रहनुभएका विशिष्ट व्यक्तित्व हुनुहुन्छ, नेपाली सेनाका पूर्व सैनिक पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ कुमार बस्नेतजी। उहाँलाई स्वागत गरौँ। कुमारजी नमस्कार, आराम हुन्छ?
धन्यवाद। ठिक छ।
के छ नयाँ खबर?
नयाँ खबर त थाहा भइहाल्यो। अब हिजो हामी चाहिँ के अरे भोटाहिटीमा साइबरमा हामी चाहिँ ज्ञापन पत्र बुझाउन भनेर हामी गयौँ। हामी त्यहाँ लगभग लगभग त्यही 150-200 जना गएको थियौँ र केही मान्छे हाम्रा बडीगार्डहरू मात्रै दुर्गा प्रसाईकामा थिए। प्रायः जसो मान्छे सबै निक्ले, यिनीहरूका टिमका मान्छे निक्ले भनिसकेपछि जब हामी घरबाट क्रस गऱ्यौँ, क्रस गर्ने साथै त्यहाँबाट चाहिँ पुलिस त्यो तिन गाडी मगाइयो र 3 गाडी मगाएपछि गेटमा चाहिँ के अरे अब हाम्रा सेक्युरिटी, अब दुर्गा प्रसाईको सेक्युरिटी मेन गेटमा बसेका सेक्युरिटीले चाहिँ केही पुलिसहरू आए भन्ने कुरा थाहा पाइसकेपछि, आर्मीको मान्छे नै हो ऊ पनि, थाहा पाइसकेपछि के गरिदियो भन्दाखेरि ढोका लक गरिदियो। लक गरेर भित्रबाट साँझ लगाइदियो र इन्फर्म भित्र गर्यो। इन्फर्म गरिसकेपछि के गर्ने भन्दाखेरि सबैसँग सरसल्लाह गरेपछि भित्र कुराकानी भयो। त्यहाँभित्र पत्रकार पनि यताउति भयो। त्यहाँ त्यति रहेपछि पुलिसहरू आए, भित्र छिरे। जब मेन गेट के अरे बाटोबाट चाहिँ भित्र छिरे, दुर्गा प्रसाईको गेटमा पुगे। अब जुन गेटमा पुगिसकेपछि भर्याङ लगाइयो,
होइन, 1 घन्टासम्म प्रहरी र भित्रको व्यक्तिहरूको बिच दोहोरी छ।
चलेको छ त।
उहाँले ढोका खोलिदिन प्रहरीले आग्रह गरिरहेको छ, पटक पटक भनिरहेको छ ढोका खोलिदिनुहोस्, हामी भित्र आउन चाहन्छौँ भनिरहेको छ। अब त्यहाँभित्रबाट ढोका खोलिएन, नखोलेपछि भर्याङको माध्यमबाट प्रहरी भित्र छिरेको देखिन्छ, होइन?
सही हो, सही हो।
भनेपछि आफू म ठिक छु भन्ने कुरा दुर्गा प्रसादजीलाई लागेको भए ढोका खोल्न भन्नु पर्दैन थियो?
होइन, ठिक छु र छैन भन्ने कुरा प्रश्न होइन, ठिक छ भन्ने कुरा बुझ्छौँ हामी।
ए
किनभने ज्वाला सङ्ग्रहालयले जुन मुद्दा हालेको छ र उहाँलाई अपहेलना गर्न खोजेको पनि होइन।
कसरी होइन? एउटा चेलीलाई चरित्रहीन जस्तो आरोप लगाएर उनलाई त्यतिसम्मको घिनित शब्द प्रयोग गरेर पाइन्छ?
कसरी अनि कस्तो घृणित शब्द भयो?
त्यो शब्द यहाँ आम दर्शकलाई भन्न मिल्ने शब्द छ?
होइन होइन, उहाँलाई भनेको चाहिँ होइन,
नाम लिनु भएको छ, कसरी होइन? राजसभाको केन्द्रीय नेता भएको छ, अहिले संसारका जे जे मुखमा आए त्यति बोल्न पाइन्छ?
होइन होइन। एउटा कुरो के हुन्छ, यो कानुन छ, यो कानुनी होइन, यो होइन होइन, यो कानुनी राज्य हो।
त्यही त कानुन भएर त उहाँलाई पक्राउ गर्यो।
यदि कानुनी राज्य थियो भने नेपालको नाम राख्ने, इतिहासमा नाम राख्ने खेलाडी जुन अहिले सन्दीप लामिछाने होइन, उहाँलाई पनि त यस्तै गरियो नि त, नगरेको भएर। यो कानुन कहाँनिर छ भन्छु मैले।
होइन, एउटा कुरा के हुन्छ भने तपाईँलाई लाग्दैन कानुन छ भन्ने कुरा कस्तो भने आज दुर्गा प्रसाईको हकमा मात्र छुट्टै कानुन बनेको त होइन। कुनै कुरा कसैको चरित्रमाथिको प्रश्न हो क्या, एउटा चेलीको अस्मितामाथि प्रश्न उठिरहेछ, त्यो अस्मितामाथिको प्रश्न उठेपछि ए बाबा सम्मानित अदालतभन्दा अदालतले आदेश दिइसकेको छ पक्राउ पुर्जी, म कुनै पनि बेला पक्रिन सकिन्छु भन्ने कुरा उहाँलाई लागेकै होला, पक्कै थियो होला होइन।
ल ठिकै छ।
तर उहाँलाई जब प्रहरी नियन्त्रण लिने उहाँको प्रयास भइसकेपछि उहाँको घरमा प्रहरी जाँदैछ भन्ने बुझेपछि प्रहरीले एक घन्टासम्म बाहिरबाट भनिरहेको छ, दोहोरो चलिरहेको छ, सहयोग गर्नु पर्दैन एउटा असल नागरिकले?
होइन, यस्तो हो कुरो। सहयोग हामी गर्दैनौँ भनेकै होइन। हाम्रो अध्यक्ष, श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूले सहयोग गर्दैन भनेको होइन। हामी जानलाई पनि थियौँ, किनभने पुलिस नै आउनुपर्छ भन्ने पनि छैन। तर
होइन, कसरी पुलिस यति नआएर तपाईँहरूको मान्छे जाने त अविश्वासै भएन। तपाईँहरू एउटा ज्ञापन पत्र लिएर साइबर ब्युरो जानुभयो, साइबर ब्युरो उनलाई पक्राउ गर्ने अनुमति लिएर बसिरहेको थियो होइन?
होइन, ठिक हो।
होइन, तपाईँहरूलाई जायज गरे जस्तो लाग्दैन प्रहरीले भने के 3 गते बिदा पर्छ, 5 गते बिदा पर्छ भन्ने कुरा बुझेरै प्रहरीले पक्राउ नगरेको नि त, बिदाको दिनमा बिरामी मान्छेलाई गाह्रो होला भनेर होला नि त। अहिले पनि त उहाँलाई अस्पतालमै राखिएको छ, वीर अस्पतालमा। यदि राज्य साँच्चैकै उहाँको विरुद्ध खनिएको भए उहाँलाई त प्रहरीले अर्कै व्यवहार गर्थ्यो होला नि त। के लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, जब गेटबाट दुर्गा प्रसाई घरमा चाहिँ पुलिस प्रशासनहरू प्रवेश भयो, तर उसलाई समाउने भनेको के जेल गार्डमा उसले ज्यानै मारेको हो? उसले होइन, म भन्दैछु के ज्यान मारै हो, बलात्कार गरेकै हो, उहाँलाई अभद्र व्यवहार गरेकै हो, अथवा कुनै पनि एउटा भुइँ मान्छे ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको एउटा मुद्दा उठाएको, कुनै पनि मान्छे नमरुन् भनेर दुर्गा प्रसाईले चालेको स्टेप हो।
तपाईँलाई थाहा छैन साइबरको मुद्दा पनि त मुद्दा हो नि।
त्यो स्टेपको आम नेपाली जनताहरूले त लगभग लगभग जनताहरू उहाँसँग एकता हुन्छ भन्ने कुरालाई नि खल बोलाउनका लागि ज्वालासँग
होइन भने आफूलाई जसरी प्रस्तुत तपाईँ ज्वाला ज्वाला भन्दै हुनुहुन्छ, एउटा चेली तपाईँको छोरी छ, अनि तपाईँको छोरीमाथि भोलि यस्तै प्रश्न उठ्यो भने तपाईँ के गर्नुहुन्छ?
छ, मेरो पनि छ। होइन होइन, उहाँले दिएको निवेदनमा नाम छ, मैले क्वेसन गरेँ, मैले नाम हुनु पऱ्यो नि। अस्ति त्यो जुन सन्दीप लामिछानेले पौडो गर्दाखेरि पनि त गौशाला 26 कि के भनेको थियो नि त, यहीँ छ, यहीँ छ
होइन, एउटा कुरा एकछिन मैले भनेको यहाँसँगको मेरो प्रश्न के हो भने यो परिवर्तित नाम हुनुपर्थ्यो, अझै पनि नाम नभनिदिएको भए हुन्थ्यो। यो कुरा म पनि कन्भिन्स छु, किनभने कसैको चरित्र उनी विदेश बसिनु होला, ए बाबा उसले विदेश बस्न पाइँदैन भने के यहाँ रोजगारी छैन, केही छैन, आज सबै युवाहरू पलायन भइरहेका छन्, केही वर्ष विदेश बसिन्, तर विदेश बस्दैमा फलानुले फलानै पेसा लायो भनेर दुर्गा प्रसाई के हो?
भाइ, पेसा लगाएको भनेको पनि होइन। यो जुन साइबरमा जसरी उहाँले निवेदन हाल्नुभयो, निवेदन हालिसकेपछि त्यसले के अरे साइबरले जिल्ला अदालतलाई पकड पुर्जीको चाहिँ जारी गरियो। जारी गर्दा पनि कान्तिपुरमा निक्लिएको कुराहरू छन्, कान्तिपुरले के लेख्यो भन्ने कुरा त्यो कान्तिपुरलाई पनि थाहा होला, हाम्रो चुनौती नै हो यो चाहिँ। तर अब रह्यो समस्यामाथि समस्या नै छ, चाङमाथि चाङ छ। अहिले दुर्गा प्रसाईलाई एउटा देश र जनताको तल्लो वर्गको आम नेपाली जनताहरूको मुद्दालाई बोक्दाखेरि आज जन के अरे दुर्गा प्रसाई एरेस्ट हुन्छ भने म पनि एरेस्ट हुनलाई तयारी भएर निक्लेकै हुँ।
होइन होइन, तपाईँले कर्म गर्दा दुर्गा प्रसाईलाई यसअघि पनि साइबरको उजुरी नपरेको होइन, यसभन्दा अगाडि पनि उहाँलाई एउटा नेपाल सरकारको एकजना अधिकृतको उजुरीका आधारमा उहाँलाई पक्राउ पुर्जी भएको थियो। तथापि त्यो बेला विशेष संवेदनशीलता हेरेर उहाँलाई पक्राउ गरिएन। उहाँलाई पक्राउ गर्ने भएको भए सडकमा भिडन्तमा पनि त पक्राउ गर्थ्यो नि। तर अहिले जब साइबरमा उजुरी परेको आधारमा सब अदालतले पक्राउ पुर्जी जारी गरिसक्यो, अदालतले पक्राउ पुर्जी जारी भएपछि पक्राउ परिन्छ भन्ने कुरा त विवाद थिएन। अनि तपाईँले भने जस्तै तपाईँ जस्ता हजारौँ उहाँसँग जोडिनु भएको छ, जसले जोडिनु भएको छ म पक्रिन्छु भन्दैमा अराजकता ल्याउन पाइन्छ?
त्यसरी त पाइएको छैन, पाउनु पनि हुँदैन। तर अहिले राज्य सत्ता एउटा दुर्गा प्रसाईसँग थुरथुर कामिसकेको छ।
कसरी काम? तपाईँहरू कामेर लुक्नु, तपाईँको नेता लुकेर बस्नुभयो क्या?
म भन्दैछु होइन, कसरी लुकेको भन्नु होइन, म फेस त
किन होइन? भर्याङ लगाएर दिउँसो भर्याङ लगाएर प्रहरी घरभित्र छिर्नुपर्छ अनि त्यो चाहिँ खुलियाम हिँड्या भन्न मिल्छ?
होइन, म एउटा कुरा के भन्छु, कानुन छ, के गर्छ, एरेस्ट चाहिँ गर्नुपर्छ भने उहाँले समय अनुकूलमा मिलाएर एरेस्ट गर्न सकिन्छ, नसकिने होइन।
होइन, धेरैले के अनुमान गरेका थिए कुमारजी भने हिजो आइतबार उहाँ आफै प्रहरी कार्यालयमा जानुहुन्छ होला भन्ने थियो धेरैलाई उहाँले आइतबार गएर आफै प्रहरीमा जानुहुन्छ होला भन्ने, तपाईँहरू ज्ञापन पत्र बोकेर जानुभयो, प्रहरी त पक्राउ गर्नु छ उसलाई, त्यस कारणले गर्दा त्यो झन् सहयोग भएन कि के लाग्छ?
अब म भन्दैछु यही, हजुर, होइन, सही यस्तो हो। हामी जब यो ज्ञापन पत्र बुझाइसकेपछि हामी स्पष्ट रूपमा राज्यले पक्राउ गर्ने जुन कुरा जुन आयो नि, 3-4 दिन त बित्यो, ल 4 दिन 5 दिन बित्यो, 5 दिन बित्यो पनि हामी ज्ञापन पत्र बुझाइसके पछाडि त्यस पछाडि हामीले वैकल्पिक कुराहरू सोचेर अनि हामी जानु अदालतमा चाहिँ उपस्थित भएर हाजिर हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा गरिसकेका थियौँ।
कानुनको क्षेत्रता प्रयोग गरेर सिपालु रहेछन् है। उसो भए अदालतमा गएपछि प्रहरी हिरासतमा बस्नु नपर्ने, अदालतमा धरोहरमा छुटिहाल्छु भन्ने सोच थियो होला।
होइन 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 होइन, ए बाबा कति दिन छुन्ने जम्मा दुर्गा प्रसाईलाई हिजो म आफू सँगसँगै छु है, सँगसँगै छु म। जब म यहाँ के अरे भोटाइटीबाट ज्ञापन पत्र बुझाउँदै थियौँ, एरेस्ट भयो भन्ने कुरा सुनिएपछि तत्काल मैले के अरे साथीलाई चाहिँ ल हिँडेर त भनेर हामी पुग्दाखेरि लगिसकेको छ। तर यदि नेपालमा कानुन छ भने चोर बाटोबाट पक्राउन पाइँदैन। कानुनले त्यो पनि छैन।
कसरी चोर मध्याहमा लग्या होइन भने के राति पनि पक्रिँदा तपाईँहरूलाई चोर बाटो लाग्ने, अनि दिउँसो ए बाबा ढोका खोलिदेऊ न, ढोका खोलिदेऊ भनेर प्रहरी एक घन्टासम्म भन्छ, भित्रबाट बोलिएका शब्दहरू उहरू छन्।
कानुन कहाँ छ? होइन, जे जति भए पनि आक्रोश छ, जनता अहिले आक्रोश छन्। यो आक्रोशलाई पुलिस प्रशासनले धरपकड गर्दा पनि हाम्रा बडीगार्डहरू दुईजनालाई एसएलआर हतियारले चाहिँ के अरे उसो पानी पेटमा हान्दै लगेछ। के हतियारले हान्ने अधिकार दिएको छ? कुन चाहिँ कानुनमा लेखेको छ? दुईजना जुन हाम्रो दुर्गा प्रसाईका बडीगार्डहरूलाई हतियारले हान्दै लात्ताले हान्दै लान पाइन्छ, पक्रिन पाइन्छ, लान पाइन्छ, तर कानुन त होला। कानुन छैन भने के कसरी पक्राउ त? त्यसो भने हाम्रो क्वेसन सरकारलाई हो। सरकार अहिले यति बेलाको जब उहाँ अमेरिका जानुभयो केपी शर्मा ओली, उहाँ पनि त जुत्ता त केपी शर्मा ओलीले त जुत्ता हान्ने हो त, जगजाहेर छ नि। यो सरकारले आम नेपाली जनतालाई के डेलिभरी दिन सकेको छ? उहाँले डेलिभरी एउटै दिनुभयो कि उहाँको आफ्नो कुर्ची बचाउने, कुर्ची मात्रै बचाउन लाग्छ उहाँ अहिले सरकारमा ध्यान।
भनेपछि प्रधानमन्त्रीलाई गाली गर्नुपर्छ भन्ने ट्रेनिङ हुँदो रहेछ है तपाईँहरूलाई।
होइन होइन होइन
दुर्गा प्रसादजीको गिरफ्तारीको बेलामा पनि अब उहाँले एक थोपा रगत भएछ नछोड्ने प्रण गर्नुभएको छ।
होइन, एउटा कुरा कस्तो छ भने कानुनी राज्य हो भने कानुन सम्मतमा चल्नुपर्छ, चाहे दुर्गा प्रसाई चल्नुपर्छ।
अनि के भयो जब कानुन सम्मत रूपमा उहाँलाई नियन्त्रण लियो, प्रहरीले नियन्त्रण लियो, हिजो सम्मानित अदालतमा पेश गर्यो, अदालतले उहाँलाई न्यायिक हिरासतमा राख्न पठायो, 3 दिनको लागि म्याद दिएर पठायो।
ठिक छ, गरियो, छ,
अब सामान्यतः चलन पनि पहिला 3 दिन दिने, त्यसपछि 5 दिन 7 दिन गरेर 24 दिनसम्म पुर्याउने चलन छ। अब कहिलेसम्म पुग्ला त्यो त प्रहरी अनुसन्धानले देखाउला, अब प्रहरी अनुसन्धानकै क्रममा होला।
ठीक छ।
अब तपाईँहरू आजबाट धर्म संस्कृतिको पनि भन्दै हुनुहुन्छ, तपाईँहरू राजाका नाम पनि लिनुहुन्छ, छातीमा टलक्क राजाको फोटो पनि टाँस्नु भएको छ। अब आज 7 गतेबाट तपाईँहरू आन्दोलन छेड्ने आन्दोलन हुन्छ?
अब समस्यामाथि समस्या छ, दसैँ तिहार आएको छ, आम नेपाली जनतालाई असर पर्छ। त्यसै भन्दा भन्दै पनि हामीले बाध्यता रूपमा, किनभने यो सरकार, यो लाचारी सरकार, यो विदेशीका दलाल सरकार, विदेशबाट आइएनजिओ एनजिओबाट सञ्चालित सरकार र यो सुन तस्करीका सरकारलाई हामीले के चाहिँ चुनौती छ भन्दाखेरि आज उहाँहरूको कुर्ची मात्रै बचाउने खेलमा छन् उनीहरू। अब कुर्ची बचाउने भनेको अहिले केपी भनेको जुन झापाको जुन गृहबन्धुमा फस्ने आधारहरू बनिसकेका छन्। त्यस पछाडि रह्यो अहिलेको 5 पटक भएका प्रधानमन्त्री शेरबहादुर देउपाका श्रीमती आर्जु राणा, उहाँहरू चाहिँ आज उहाँलाई बचाउनका लागि, यी दुईटालाई बचाउनका लागि प्रचण्ड सरकार ढालिएको, रातारात ढालिएको जगजाहेर छ, जनताले बुझिसकेको छ। तर अहिले आम जनताहरू बुझ्न नसक्नुको कारण के छ भन्दाखेरि जनता कङ्ग्रेसमा पनि राम्रा व्यक्तिहरू छन्, एमालेमा पनि राम्रा व्यक्ति छन्, माओवादीमा पनि राम्रा व्यक्ति छन्, तर ती राम्रो व्यक्ति चाहिँ अहिले स्फूर्त रूपमा सडकमा आउन नसक्नु भनेको किन भन्दाखेरि उनीहरूलाई भरण पोषणहरू होइन र उहाँहरूलाई चाहिँ पालन पोषण भइरहेको छ।
होइन, यी त भए राजनीतिक मुद्दा। तपाईँहरूले धर्म संस्कृतिका कुरा गर्नुभएको छ, धर्मको नाम दिएर धेरैलाई सडकमा पनि ल्याउनुहुन्छ, सडकमा ल्याउनुहुन्छ। राजाको नाम जोडिदिएपछि झन् पुराना व्यक्तिहरू अथवा युवा पङ्क्तिहरूमा पनि ओहो राजा ल्याइदिने भयो दुर्गा प्रसाई भनेर सडकमा आउनु भएको छ। तर त्यसको आडमा गरिने त्यसको पछाडिका प्रश्न, पर्दा पछाडिका खेलहरू होलान्। तपाईँहरू आजदेखि आन्दोलन सडकमा गर्ने भनेर घोषणा भएको छ, आन्दोलन हुन्छ?
मैले सुनिसकेको छुइनँ, किनभने म चाहिँ आफू चाहिँ हिजोको जुन जे जति गतिविधि भयो, म अदालतमा दुर्गा प्रसाईसँग के के भयो के भएन भन्ने कुरा ती मैले सबै सुनेछु त्यहाँ।
होइन, उहाँ स्वयंले आफ्नो सोसल साइटमा विज्ञप्ति आएको छ के अर्कैले बनाइदियो?
होइन, ठिक छ, होइन उहाँले विज्ञप्ति निकाले पनि हामी आन्दोलन गर्न त यसै गर्छौँ उसै गर्छौँ, त्यो भन्नु।
आज के हुन्छ?
अहिले त अब अहिले तपाईँको झापातिर आगो बलिरहेको छ। अहिले हिजो बेलुकैबाट सुरु भइसकेको छ। काठमाडौँमा अस्तिको दिन पनि हामीले राखे जुलुस गरेको हो, यहाँ यिनै चाबेलमै गऱ्यौँ, त्यसपछि उहीँ दुर्गा प्रसाई घरभन्दा उता गऱ्यौँ र कसैले पाटनमा गरेछ। चारैतिर जनताहरू आक्रोशमा छन्। यदि दुर्गा प्रसाईलाई पक्डो राख्ने कति दिन? आज 3 दिन राख्छ, 3 दिनबाट थपेर लैजाला, आखिर 24 दिन मात्रै त हो। 24 दिन पछाडि त छोड्नु पर्ला नि, के थुनेरै राख्ने हो र? ऊ जेलमै हो त, ऊ बलात्कारी नै हो भने यो सरकारलाई हाम्रो चुनौती हो। किन चुनौती हो भन्दा के अपराधी होइन नि, के यति गर्यो भनेको कसरी चरित्र
होइन, अपराध गरे जस्तो लाग्दैन भने के तपाईँको अध्यक्षले एउटा चेलीबेटीको चरित्र हत्या गर्न मिल्छ भने के मिल्छ? आफ्नै छोरी छोरी, अर्काको छोरी छोरी होइन भने कसरी हुन्छ?
होइन, कसरी चरित्र त
जे मुखमा आयो त्यो बोल्न पाइन्छ? कसैको बारेमा चरित्र, मैले कुमारजीको बारेमा मैले यो चिज हो भनेर बोल्न पाइन्छ?
तर मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईले त्यस्तो त्यो चेलीलाई चाहिँ गाली गलौज गरेको चाहिँ मैले सुनेको छुइनँ, मैले भिडियो पनि देखेको छैन।
ए उहाँ एकदम उहाँ देवी हुनुहुन्थ्यो भनेर भन्नुभयो होला होइन?
होइन, मैले ती कुराहरू भिडियोमा नि मैले देखिनँ।
होइन भने के हो? नेपाल प्रहरीले अनुसन्धान गरेर अदालतमा पक्राउ पुर्जी माग्न जाँदा कारण नभई अदालतले पक्राउ पुर्जी दिन्छ?
ठिक छ त, गरोस् न त। कारण त मैले काहीँ पनि देख्दिनँ उहाँलाई।
ए अँ,
ए उहाँले चाहिँ निवेदन हालेपछि किन प्रश्न नाम हुनुपर्छ पर्दैन? हामीलाई नाम चाहियो नि त, कसले हालेको के हो,
तपाईँ फेरि नङ्ग्दै हुनुहुन्छ। किन भन्ने तपाईँलाई नाम किन भन्ने?
नाम चाहियो
नेपालको कानुनले परिवर्तित नाम हुन्छ। कुनै चेलीले कुनै घटना भयो भने तिनको परिवर्तित नाम, त्यो समाजमा बस्न पाउँदैन भने के दुर्गा प्रसाई मात्र बस्ने हो यहाँ?
होइन उहाँलाई? होइन, हामीले ज्वाला सङ्ग्रहला जुन हाम्रो चेली नाम हो, हामीलाई थाहा छ
है, ज्वाला हुन थाहा छैन, अरू why उहाँ हुनु होला। तपाईँले भन्न पाउनुहुन्छ?
होइन, किन नपाउने?
किन पाउनुहुन्छ?
यदि सच्चा इमान्दारी चेली हो भने नाम किन हुनुपर्छ?
किन हुनुपर्छ?
किनभने मलाई मेरो
त ऊ समाजमा बाँच्न पाउने कि नपाउने, उसैलाई भनेको रहेछ भनेर चरित्रमाथि प्रश्न बनाउनु कि नबनाउने?
पाउनुपर्छ, उहाँलाई पाउनुपर्छ भन्छ हामी त पाउनुपर्छ भनेको छौँ हामीले। हामीले त्यो पाउनु हुँदैन अथवा विदेशमा बसेर कति वर्ष बसेर आउनुभएको छ, त्यो पनि हामीले बस्न पाउने अधिकार छ उहाँलाई, छैन भन्न सकिँदैन। म पनि बसेर आएको, म पनि धेरै देशमा बसेँ, जस्तो म कुवेत बसेँ, मलेसिया बसेँ, कतार बसेँ, युनाइटेड प्रोटेक्सन युगोस्लाभिया बसेँ, त म पनि बसेर आएको। तर बस्दा बस्दै पनि उसको कानुनी आधारहरू हाल्न त हाल्न, के हाल्नै पायो भनेपछि जे पनि गर्न पाइन्छ र? उहाँलाई छुट छ, कानुनले छुट दिएको छ। नाम चाहियो हामीलाई।
किन चाहियो?
नाम किन चाहियो भने उहाँले गरेको, ल ठिक छ, दुर्गा प्रसाईले भन्यो होला, भन्यो या भनेन, तर मलाई त्यो त मैले थाहा पाइनँ। नथाहा पाए तापनि हामीले हाम्रो चेलीलाई त्यस्तो नराम्रो नकारात्मक सोच गरेर त्यो दुर्गा प्रसाईले भनेको जस्तो चाहिँ मलाई लाग्दैन। कुरो किन
यति भनेपछि नेपाल प्रहरी पनि मूर्ख, अदालत पनि मूर्ख, तपाईँकै अध्यक्ष विद्वान।
होइन, मेरो अध्यक्ष पनि विद्वान भन्न चाहेको छुइनँ, किनभने कमी कमजोरी हुनसक्छ मानवमा, तर त्यसलाई दुर्गा प्रसाईज्यूले पनि बोलीहरूलाई केही बोली अब सच्याउनुपर्छ। मेरो सुझाव हो।
होइन, मान्छे लिडरसिप गर्ने मान्छे आफू कमान्डर हो, कमान्डरले बोल्ने भाषा कम्तीमा एउटा हो, डिक्लरसिप भाषा हुन्छ, लिडरसिप भाषा हुन्छ, तर त्यो भनिरहँदा कसैका चरित्रमाथि प्रश्न उठाउने, कसैलाई त फलान होस् भनेर त्यो शैली प्रस्तुत हुन थालियो भने घरको बाउको कुरो त कसैले मान्दैनन्, कसै बाउले भनेको कुरा पनि त्यो आयो भने छोराछोरीमा विद्रोह हुन्छ।
यस हुन्छ, हजुर,
आफ्नो अर्धाङ्गिनी अथवा जीवनसाथीले त मान्दिनन् भने एउटी चेली जसले आज रोजगारीको खोजीमा, आज यो मुलुकमा रोजगारी छैन भनेर आज लाखौँ लाख युवा युवतीहरू विदेशिएका छन्, जसले आफ्ना विवाहितले दुधे बालक पनि छोडेर गएका छन्, होइन, अविवाहितले आफ्नो जीवन नै बाहिर बसेका छन्। युवा युवतीहरू लाग्नु भएको छ, कैयौँ युवा युवती त्यही बाक्सा, 6 फिटको बाक्सामा नेपाल आउनुहुन्छ।
सही हो, छ,
विडम्बना छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गयो भने हप्ताको 3 दिन शवहरू अत्यन्त धेरै आउँछन्, अरू दिन पनि सरदर आइरहेका हुन्छन्। त्यो स्थिति आज मुलुकमा छ। वैदेशिक रोजगार विभागले मृतकका शवहरू घरसम्म पुर्याइदिने व्यवस्था गरेको छ, जसका लागि 15-20 वटा गाडी उसले टेन्डरमा ठेक्कामा लिएर चलाउँछ।
हजुर,
आजको धरातली अवस्था यो, जसले जीवन समर्पित गरेको छ, यहाँ केही आर्जन हुने भए पक्कै नेपालै बस्थ्यो होला, कसैलाई रहर थिएन। त्यो 50 डिग्रीभन्दा माथिको तापक्रममा बसेर पक्कै रहर थिएन होला। कतिखेर झुक्किने हो, कतिखेर बाक्सामा जानुपर्ने हो, केही थाहा छैन। आज अलिकति पढेकाहरूले अलि राम्रा मुलुकहरू रोजे होलान्। त्यसै क्रममा एकजना चेलीले जापान जानुभयो, लामो समय जापान बस्नुभयो, उहाँ नेपाल आउनुभयो। नेपाल आइसकेपछि उहाँले सामाजिक एक्टिभिटी देखियो, उहाँका गतिविधिहरू देखिन्छ। ती व्यक्तिको बारेमा तपाईँका श्रद्धेय अध्यक्षले बोलिएको भाषा साँच्चै निन्दनीय छ। भाषामा लगाम दिनुपर्छ, बोलीमा लगाम चाहिन्छ, अनि मात्र कसैको सम्मान गर्नको लागि लायक हुन्छ। भाषामा तपाईँको जुन किसिमको देखिएर आज पक्कै पनि लाखौँ लाख राजावादीहरू, लाखौँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्नेहरू आज पक्कै पनि उहाँको गिरफ्तारीले सोध्न बाध्य भएका छन्।
सही हो।
उहाँका व्यक्तिगत जीवनसँग कसैलाई लिनु दिनु छैन, तर धर्म जोडिएको छ, राज संस्था जोडिएको छ। नेपाललाई पूर्ण जीवन दिन्छु भनेर लाग्नुभएको मान्छे, भुइँ मान्छेको आवाज बोलेको भन्नुहुन्छ, तर त्यही भुइँ मान्छे मध्येबाट गएको एउटी चेलीको अस्मितामाथि उहाँले प्रश्न उठाउन मिल्छ कुमार दाई?
होइन, मिल्न त मिलेको छैन, तर उहाँलाई भनेको पनि होइन,
नाम किटान छ दाजु, त्यसै होइन।
होइन, ठिक छ।
जसरी तपाईँ अहिले अब सञ्चारकर्मी दुईजना त पक्राउ पर्नु भएको छैन के अरे, उहाँहरूको नाममा पनि पक्राउ पुर्जी जारी भएको छ।
ए बाबा, पत्रकार दुईजनालाई होइन, त्यो थाहा छ हामीलाई। समस्यामाथि समस्या छ, चाङमाथि चाङ छ, फोहोरमाथि फोहोर छ।
यो राज्य सत्ताले अहिले नेपाली जनतालाई यो व्यवस्थाले, व्यवस्था र अवस्था भन्नुपर्छ, यो व्यवस्था र अवस्थाको कारणले आज दुर्गा प्रसाई जन्मिएको
ठिक छ, व्यवस्था र अवस्थाले गर्दा सायद आज नराम्रो व्यवस्था र अवस्था ठिक भएको भए दुर्गा प्रसाई मेडिकल कलेज चलाएर बस्नुहुन्थ्यो होला, होइन?
होइन, जन्मिने थिएन।
आज बालेन शाहजी इन्जिनियरिङ गरेर घरको नक्सा कोरिराख्नु भएको हुन्थ्यो होला। गोपी हमाल आज राम्रो किसान गरेर चर्चित भइराख्नुहुन्थ्यो होला। हर्क साम्पाङजी आज होइन धरानमा एउटा व्यवसाय गरेर बस्नुहुन्थ्यो होला। व्यवस्था र अवस्थाकै कारणले जन्मिएको होइन?
सही हो, सही हो।
रविजी आज टेलिभिजनै चलाएर रमेर बस्नुहुन्थ्यो होला।
अनि
तर व्यवस्था र अवस्था भएको भनेकै कारणले उहाँहरू आउनुभयो। तर अब व्यवस्था र अवस्था बदल्छु भनेर आएको मान्छेले चाहिँ यो बदल्नु पर्दैन।
होइन, मैले पटक पटक अध्यक्षज्यूलाई पनि के भनेको छु भने म एउटा वार्ता समितिको सदस्य हो, म राष्ट्रवादी हुँ, म देशभक्त हुँ, देशप्रेमी हुँ र राजा प्रेमी पनि हुँ र धर्मको पनि प्रेमी पनि हुँ। मैले भन्न खोजेको इनकेस कहाँनिर छ भने असजहरू मैले हाम्रो श्रद्धेय अध्यक्षज्यू दुर्गा प्रसाईलाई पनि मैले के सुझाव दिएको छु भने अब बोल्नलाई चाहिँ क्षुद्र व्यवहारहरूलाई छोडिदिनुहोस्, किन सभ्य भाषामा बोल्नुहोस्। जनताले तपाईँले उठाएको मुद्दालाई जनतालाई चित्त बुझेको छ भन्ने कुरा हामीले जगजाहेर छ नि। अहिले सडकदेखि लिएर अहिले देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि र काङ्ग्रेस एमाले माओवादीका मान्छेहरूले पनि राति राति दुर्गा प्रसाईको वक्तव्यहरू सुन्नुहुन्छ, नसुनेको होइन,
हे उहाँप्रतिको जनताको माया छ, सद्भाव छ।
आक्रोश छ।
उहाँले बोलाउँदैमा हजारौँ मान्छेहरू सडकमा आउनुभयो। एउटा राजनीतिक पार्टीले बोलाएर नआउने भन्दा त्यसको जब चौबर मान्छेहरूको उपस्थित देखिन्छ। तर राजनेता बन्न खोज्दा अथवा भुइँ मान्छेको सर्वहाराको, उहाँकै भाषा मैले शब्द सापट्टि लिएँ भने उहाँ त्यसका पिता बन्न खोज्दा अथवा उहाँको कमान्डर बन्न खोज्दा त्यही भुइँ मान्छेबाट आज दुःख गरेर विदेश गएका चेलीको अस्मितामाथि प्रश्न उठाउनु भयो भने उहाँको क्षमता कमजोर छ।
हजुर, होइन
तपाईँ भन्नुहोस् न, तपाईँ नलुकाउनुहोस् क्या, उहाँकै हिजोका सहकर्मीलाई साना साना कुराले सार्वजनिक मिडियामा आएर बोल्नु भएको छ, छैन? कुन दिन कुमार दाईलाई मन पर्दैन होला, कुमार बस्नेत भनेको यो भनिदिन पाइन्छ? घरभित्र सल्लाह हुनु पर्ला नि त, छलफल हुनु पर्ला। तर चरित्र भनेको चिज यति गाह्रो हुन्छ, भोग्नेलाई थाहा छ क्या चरित्रको बारेमा। जब सोसलमा आएर बनिन्छ, जसले उसको दोष नहुन सक्छ। ए बाबा, कसैको चरित्र कसैको नाम लिन सोसल मिडियामा गर्दा यो अन्याय हुँदैन भने।
होइन, ठिक छ, उहाँलाई अन्याय नै पर्यो अरे, ल एक्जाम्पललाई अन्याय नै पर्यो त उहाँलाई के नराम्रै गरेको छ, कहाँ चाहिँ गएर के गर्यो, कसो गर्यो, कस्तो गर्दा
ए बाबा, काट्नु र पिट्नु वा मार्नु मात्र होइन के दाजु। तपाईँहरूलाई अलिकति तपाईँ आज मैले अघि पनि सोधेँ होला, यो प्रश्न फेरि दोहोऱ्याएँ, तपाईँकी चेली, तपाईँकी छोरी हाम्रो पनि चेली
भनेछौँ हामीले, सही भनेछौँ।
हो, तपाईँकी छोरी हाम्रै पनि चेली।
हो,
जति तपाईँलाई दुख्छ त्यति पक्कै हाम्रो पनि मन दुख्नुपर्छ, दुख्नुपर्छ।
दुख्छ, दुख्छ, हामीलाई दुख्छ भनेछौँ, दुख्नै पर्छ।
तपाईँकी छोरीको त्यो सम्मान हामीले गर्नुपर्छ।
अनि त्यो सम्मान हाम्रो श्रद्धेय अध्यक्षले गरेको रियलाइज गरेकै छ। तर के चाहिँ भने नि उहाँले पनि अहिलेको देशको अवस्था अनुसारमा
ए देशको अवस्था भनेर कसैलाई पनि प्रश्न गर्न पाइन्छ भने के भन्नुभएको त?
होइन, चरित्र, उहाँलाई चरित्र हत्या चाहिँ गरेको होइन है, फेरि होइन,
त्यो फलानोले फलानो ठाउँमा बसेर फलानोले वेश्यावृत्ति गरेको थियो जापानमा बसेर, अथवा कुनै उहाँले भन्नुभएको छ, देख्नु भएको थियो? त्यस्तो भन्न पाइन्छ? गरेकै भए पनि कसैले कुनै किसिमको गर्यो अरे, ल एकछिनको लागि कोही मान्छेले कसैलाई गर्यो अरे, त्यो भन्ने अधिकार छ?
त्यो चाहिँ छैन। मैले पनि बोल्नै पर्छ स्पष्टमा, देशभक्त मान्छेले बोल्नुपर्छ। राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएको विषय हो दुर्गा प्रसाई भनेको
त्यस्तो मान्छेमा त उच्च नैतिकता हुनुपर्छ, उच्च नैतिक चरित्र हुनुपर्छ।
होइन, नैतिकता पनि हुनुपर्छ होइन।
ती व्यक्तिले बोल्दा गुरुहरूले पनि मानेको नेता हो, उच्च नैतिकता हुनुपर्छ।
हो, अब
बेला बेला अलिकति चिप्लिनु भएको जस्तो लाग्दैन?
होइन, मानव होइन होइन, यो जिब्रो नि कहिलेकाहीँ चिप्लियो होला, चिप्लिन पनि सक्छ होइन होइन, अहिले कहिलेकाहीँ आक्रोशले पनि बोलिएको हुनसक्छ।
फलानले यति बेला झन्डा गयो, फलानले यसो गर्यो, त्यो त आउँदै थियो। ए कति सधैँ चिप्लिनु त पाइँदैन नि।
उहाँलाई त्यो चेलीलाई चाहिँ त्यस्तो नराम्रो भन्न खोजेको पनि होइन, तर रह्यो उहाँले पनि मुद्दा हाल्दाखेरि
होइन, नराम्रो होइन क्या कुमार सर, नराम्रो हुँदैन। आहा कति राम्रो है, कसैलाई त बेस्या होस् भन्ने अधिकार त्योभन्दा तल्लो शब्दहरू केही हुन्छ भने एउटा चेलीलाई त बेस्या होस् भनेको भन्दा पनि अझै कुनै शब्द छ?
होइन होइन, मैले त सुनेको छुइनँ, बेस्या नै भनेको चाहिँ मैले सुनेको छुइनँ।
नरोकिनुहोस् न, होइन, वेश्यावृत्तिमा थियो भन्ने कुराको अभियोग थियो, अभियोजनमा पक्राउ गरिएको हो भन्ने कुरो पनि आएको छ, भिडियोहरू पनि यत्र सत्र छन्, त्यो यत्र सत्र छन्, त्यति बिना आधार उसले अदालतले पक्राउ पूर्ति दिएन होला।
ठिकै छ, ल वा
तर अब सुध्रिनु पर्ने कि नपर्ने भनेको तपाईँको अध्यक्ष चाहिँ यस्तै बिना लगामको, तपाईँहरू त आर्मीमा हुँदा घोडालाई लगाम दिनुहुन्थ्यो होइन, होइन, यसो गर्दा आँखा पनि यताउता हेर्छ कि भन्नुहुन्थ्यो होला।
होइन होइन, सही हो। होइन, सेनामा यस्तो हुन्छ, सेनाको स्टेट हुन्छ, लेफ्ट पाइँदैन पाइँदैन।
सेनामा यही शब्द बोलिन्छ हाकिमले,
कानुनी राज्यमा कानुनी रूपमा हुनुपर्छ। तर उहाँ हाम्रा जुन अहिले जे जसरी मुद्दा हालियो, उहाँ बहिनीलाई पनि हामीले भन्न चाहिँ खोजेको होइन। अब कहिलेकाहीँ मानव शरीर हो, मानव शरीरले मानवले बोल्दाखेरि कहिलेकाहीँ चिप्लिन सक्छ, सानतिनो फुच्चिन सक्छ, आक्रोश रूपले बोलेको हुन पनि सक्छ। त्यसलाई म के भन्छु, मेरो सुझाव के छ भने हाम्रो श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूले अब चाहिँ केही कुराहरू सचिएर र बोलेर जाँदाखेरि राम्रो हुन्छ भने मलाई बाहिरबाट विज्ञहरू पनि धेरैले के भनेछ भने अलिकति एक दुईवटा कुरा दुर्गा प्रसाई सचियो भने अति राम्रो हुन्छ भन्ने कुरा मलाई प्रस्ताव सचिनुपर्छ।
उहाँ सचिन सक्नु पर्यो। मलाई जसलाई दुर्गा प्रसाईको विरुद्ध उजुरी हाल्नु भएको थियो तिनी चेली मलाई भेट्न आउनुभएको थियो। उहाँ, उहाँको परिवार, उहाँको सानो काखे बच्चा बोकेर अनि उहाँकी अरू परिवार चाहिँ 4-5 जना भएर मलाई भेट्न आउनुभएको थियो।
ठिकै छ,
उहाँले गुनासो राख्नुभएको थियो, नै म रातभरि सुत्न सकिरहेको छैन, दिउँसो मलाई धेरै मान्छेहरूले प्रश्न गर्नुहुन्छ, धेरै मलाई प्रश्न गरिरहनु भएको छ। कम्तीमा दुर्गा दाईले सरीमा दुर्गा दाईले यो कुरो होइन भनिदिएर यस्तो होइन भनिदियो भने मेरो घर परिवार ठिक थियो, मेरो श्रीमानसँगको सम्बन्ध नबिग्रिन पनि सक्थ्यो भन्ने उहाँको आशय थियो।
तर यसो छ, ठिकै छ,
उहाँले एउटा चेलीको घर बन्न पक्कै त्यस्तो सङ्गीन आरोप लगाएपछि घर भत्किन सक्छ नि, होइन?
त्यो त स्वाभाविक हो।
उहाँ बच्चा बोकेर आउनुभएको थियो, म उहाँसँगै आउने, उहाँको श्रीमान, म उहाँलाई ज्वाइँ भन्छु, उहाँ पनि सँगै हुनुहुन्थ्यो।
ए
अनि त्यो अवस्था हेर्दा उहाँहरू एकदमै फ्रस्ट्रेसन भएर आउनु भएको थियो, किनभने प्रश्न बनिसकेको थियो।
फ्रस्ट्रेसन भयो, ठिक छ।
उहाँ न्याय खोजिराख्नु भएको थियो, साथ दिनुहोस् दाजु भन्दै आउनुभएको थियो उहाँ।
के त अब न्याय पाउनुभयो? दुर्गा प्रसाई लगाएर थुनेर न्याय पाउनुभयो उहाँले?
होइन, कानुनको नजरमा त न्याय पाए होला नि त। तपाईँ के गर्नुहुन्थ्यो यस्तो बेला?
उनीहरूको के छाप लाग्यो भने जस्तो दुर्गा प्रसाईले उहाँलाई गएर चाहिँ नराम्रो अभद्र व्यवहार गरेको हो र यदि होइन, म भन्दैछु, होइन म भन्दैछु,
बोलीमा व्यवहार हुँदैन दाजु। एउटा भनाइ छ, खुकुरीले एकपटक काट्नुभयो भने एकपटक मात्र चोट लाग्छ क्या खुकुरीले, तर तपाईँको वचन सही भएन, वचनले गर्नुभयो भने त्यो हजारौँ दिन वचन गाडिन्छ क्या दाजु।
ठिक हो, होइन ठिक छ। उहाँले यदि त्यस्तो भएको भए भने दुर्गा प्रसाईसँग बसेर तपाईँले किन भनेको?
कति पटक उहाँसँग पटक पटक उहाँले भन्नुभएको छ, सोसियल मिडियामा लेख्नु भएको छ, ए दाजु, अहिले पनि शब्द त्यही हो उहाँको, हेर्नु भएको रहन्छ प्लिज है।
मैले चाहिँ हेरेको छु नि त्यो चाहिँ
उहाँले ज्वालाजीले पटक पटक भन्नुहुन्छ, दाजु दाजु, शिष्टताको कुनै कमी भएको छैन त्यहाँनिर, तर म जिम्मेवार हुँ भन्ने मान्छेले जिम्मेवार बनिदिनु पर्दैन भने के।
पर्थ्यो पर्थ्यो,
आज हेर्नुहोस् त, लाखौँ हिन्दूवादीहरूको शिर निहुरिएको छ।
के पनि निहुरेको छैन।
कसरी निहुरिँदैन?
होइन,
एउटा मान्छे जसलाई के को आरोपमा पक्राउ गर्यो भन्दाखेरि
तपाईँलाई एउटा कुरा म भन्छु है, वैदिक सनातनी हिन्दू अधिराज्य नेपाल र हिजोको विगतमा गएका यी राजनेताहरूले गरेका क्रियाकलाप हेर्नुहोस्। तपाईँ केपी शर्माले ओलीकै हेर्नुहोस् न त, ओली वाइन खाएको हो कि होइन? आज ती मान्छे चाहिँ पशुपतिमा जाने किन त गएको? होली वाइन खाने मान्छे वैदिक सनातनी मान्ने हो भने किन जान्छ त्यहाँ? त्यहाँ गगन थापाहरू किन जान्छन्?
ए बाबा त्यो ठिक छ, तपाईँहरू ती नेताहरूले सही गरेनन् भनेर, तपाईँले सही गरेनन् भनेर त तपाईँहरूको नयाँ नेता आएको हो।
हो, सही हो।
उनीहरू गलत थिए, ल सबैजना गलत थिए, हिजो पुराना सबै खराब हुन्, तर जो नयाँ आउँदै हुनुहुन्छ, जो नयाँ स्थापित हुँदै हुनुहुन्छ, उहाँहरू त तीभन्दा तपाईँहरू उच्च नैतिकतामा हुनु पर्यो नि, तीभन्दा तपाईँहरू फरक हुनु पर्यो नि। ती खराब थिए तर जनताले खराब थिए भनेर भोलि दण्ड देलान्, दिइ पनि रहेका छन्, दिन्छन् पनि।
हजुर हजुर हजुर,
राजनीति चुनाव लड्न आज सबै पार्टी एउटै ठाउँमा बसेर चुनाव लड्नुपर्ने दिन आएको छ, उहाँहरूलाई अवस्था नाजुक छ। तर त्यो भनिरहँदा तपाईँहरू त्यो भनिरहँदा रवि लामिछानेको पक्राउको प्रकरण पनि हिजो रातिदेखि पक्राउ हुन्छ भन्ने किसिमको एक किसिमको प्रकरण भयो, उहाँ पक्राउ पर्नु भएको छैन। तथापि अब नयाँसँग तर्सिनु भएको छ, तपाईँहरूसँग तर्सेको छ, उता रविजीहरूसँग तर्स्या होला, सबैसँग होला, पुरानो खराब। तर नयाँ आउने मान्छेले नयाँ नेपाल बनाउँछु भनेर आउने मान्छेले, तर त्यो व्यक्तिले चाहिँ बोल्नै आउँदैन, जसलाई जे मन लाग्यो त्यही। मैले आज दाजु कुमार दाजु भन्ने मान्छेलाई हाई कुमार भन्न थालेँ भने म सच्चीको हुन्छु
हुँदैन, सच्चिनुपर्छ। मैले अहिले भनिसकेँ, यसलाई पटक पटक मैले दोहोऱ्याएँ पनि। अहिले जे जति कुरा आयो ठिक छ, आइसक्यो, जे हुने भइसक्यो, अब त्यसलाई सुध्रिनै पर्छ।
होइन? यो बेला उहाँले प्रायश्चित गर्ने हो। जति दिन प्रहरी हिरासतमा हुनुहुन्छ छिटोभन्दा छिटो मुद्दा टुङ्गियोस्, उहाँलाई अब धरतीमा छुट्नु होला अथवा के गरेर छुट्ला, त्यो अदालतको क्षेत्राधिकारभित्र कुरा हो। उहाँ अब मैले यस्ता चिजहरू बोल्नु हुँदैन, किनकि मेरा पछाडि हजारौँ हुनुहुन्छ, उहाँहरूलाई पनि त हेर्ने त्यही हो नि त। ओहो कस्तो मान्छेलाई नेता मानेर हिँडेको छौ है भन्ने दिन नबनोस्, सबैको शिर उच्च बनाइदिनुहोस्। उहाँले अब सुध्रिनुपर्छ, यही हो।
सुध्रिनुपर्छ, 100% सुध्रिनुपर्छ। र उहाँलाई बोलीलाई पनि लगाम दिनुपर्ने अवस्था चाहिँ आइसक्यो।
बोलीलाई लगाम दिनु पर्यो।
किनभने मैले पनि पटक पटक मैले हिजो होइन अस्तिको दिन पनि मैले अध्यक्षज्यूसँग बस्दाखेरि र मैले राखे जुलुस बाल्दाखेरि र त्यति बेला मैले के भनेको थिएँ भने, अध्यक्षज्यू म त तपाईँको त दाइ हुँ, तपाईँलाई मेरो अध्यक्षको हिसाबले चाहिँ मैले मान्नै पर्छ, घरमा मलाई अध्यक्ष भन्नुहुन्छ भने तपाईँले मलाई पनि सम्मान गरेर दाइ भन्नुहुन्छ। तथापि हामीले के चाहिँ भन्यो भने हामीले वार्ता समितिका मान्छेले दिएका कुराको फलो हुनु पर्यो, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो बोली सच्याउनु पर्यो। तेस्रो कुरो राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडेर गुठीसँग सहितको जोडेर आम नेपाली जनतालाई कस्तो मेसेज दिनुपर्छ भने तपाईँहरू आउनुहोस्, देश बचाउँ, धर्म बचाउँ, संस्कृति रीति रिवाज सहितको राज संस्था स्थापना गर्न अथवा देशलाई एउटा वैदिक सनातन हिन्दू अधिराज्य सहितको नेपाल र नेपालको परिकल्पना गर्ने हो भने नराम्रो शब्द नबोलिदिनुहोस् भनेर मैले पटक पटक।
एकदमै राम्रो सुझाव दिनुभएको छ। आज हामी अन्त्यमा पनि छौँ, समय हामीसँग लगभग सकिसकेको छ। मैले सोध्न बिर्सेको आज दाजु कुमारज्यूबाट के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा म के भन्छु भने जसरी पुलिस प्रशासनले धरपकड गरेर लगियो, ठिक छ, लानलाई हामीलाई 14 दिन के अरे 24 दिन राख्ने नै हो, 3 दिन थपेछ, 3 दिनबाट थप्दै लगेर 24 दिन पुऱ्याउने हो, 25 दिनको दिन त निक्लिन्छ, धरोटीबाट निक्लिन्छ। निक्लिसकिसकेपछि दुर्गा प्रसाईले पनि सचिएर आम जनताहरूलाई नराम्रो शब्द नबोलिकन
त्यहीँबाट ती चेलीलाई त्यहीँबाट क्षमा माग्नुहोस्। यति गर्नुभयो भने उहाँको उच्चतम बढ्छ,
त्यहीँबाट बढ्छ र त्यहीँबाट उहाँहरूले पनि आफूले बोलेका कुराहरू नराम्रो भनेका शब्दहरू छ भने त्यहीँबाट रियलाइज गरेर
फिर्ता लिनुहोस्, अबदेखि नबोल्नुहोस्।
निक्लेर तमाम नेपाली देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू र नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरू र राष्ट्रवादीहरू राष्ट्रिय एकताभित्र रहेर राष्ट्रिय झन्डा मुनि बसेर राजेन्द्र लिङ्गदेल, कमल थापा, केशरबहादुर विष्ट, विश्व हिन्दू महासङ्घका अस्मिता जस्ता मान्छेहरूले गरेका कार्यक्रमहरू देख्यौँ र उहाँहरू पनि सबै एकता भएर एक घर एक दुर्ग बनेर तपाईँ हामी सबै राष्ट्रवादीहरू एकता भएर अगाडि बढौँ। यसको दिन यो दिन चाहिँ यो देश बचाउने, राजा बचाउँ, देश बचाउँ, धर्म बचाउँ, संस्कृति बचाउँ, रीतिरिवाज बचाउँ भन्नको लागि तपाईँको मिडियामा आएको छु। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने हाम्रो सशक्त आन्दोलनहरू अब सुरु हुँदैछ है, सुरु हुँदैछ।
हस् ल, समयका लागि
त्यसको लागि सम्पूर्ण राष्ट्रवादीहरू, देशभक्त, देशप्रेमीहरू तपाईँ हामी एकजुट भएर, एकता भएर सशक्त आन्दोलनबाट यो विद्रोह, यो गणतन्त्रको सरकारलाई परास्त नगरुन्जेलसम्म हामी कहिले पनि हामी नेपाली जनताले केही पनि पाउने छैनौँ भन्ने कुरो मैले महसुस गरेर म दुर्गा प्रसाईसँग लागेकै हुँ।
हस्, समयका लागि धन्यवाद यहाँलाई।
हस् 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 हस्, धन्यवाद।
दर्शकवृन्द, आजको बसाइको क्रममा विशेष गरी दुर्गा प्रसाई जो हिजो विद्युतीय सञ्चार मुद्दामा जुन अभियोजनमा उहाँलाई नियन्त्रणमा लिएको छ, उहाँ अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, तर उहाँ अहिले वीर अस्पतालमा बिरामीको कारणले राखिएको छ। दुर्गा प्रसाईजी विशेष गरी सनातन हिन्दू राष्ट्र नेपाल पुनर्स्थापना हुनुपर्छ, राष्ट्र संस्था ल्याइनुपर्छ, नयाँ नेपालको परिकल्पनाका सूत्रधार बन्दै हिँड्नु भएको छ। तर उहाँका बोलीहरू चिप्लिएका छन्, उहाँका बोलीहरूमा लगाम भएन भनेर स्वयं उहाँका सहकर्मी वार्ता समितिका सदस्य कुमार बस्नेतजीले पनि त्यस कुरामा सच्याउनु भएको छ। उहाँले भन्नुभएको छ अब सच्चिनुपर्छ दुर्गा प्रसाई। अब दुर्गा प्रसाईले सबैको नेता भन्न, सबैको भाषा बोल्न सिक्नुपर्छ। दुर्गा प्रसाईले लिडरसिप गर्दा दुर्गा प्रसाईले कसैको प्रश्न, कसैका चरित्रमाथि जसरी मन लागि गर्न मिल्दैन र गर्नु हुँदैन पनि भनेर भन्नुभयो। निश्चय नै यो हाम्रो घरभित्रको समस्या होइन, यो समाजको समस्या मात्र नभएर राष्ट्रको समस्या बन्न सक्छ। त्यसैले आफ्नो बोलीमा लगाम दिउँ। यही भन्दै आजको कार्यक्रमलाई विशेष गरी मैले बिट मार्ने बेला आएको छ। यो कार्यक्रम अहिले बिहान 11 बजे, दिउँसो 5 बजे र राति 11 बजे पुनः प्रसारण हुने गर्छ भने बागमती टेलिभिजन, त्यसै गरी बागमती टेलिभिजनको युट्युब च्यानल, त्यसै गरी रहेको छ फेसबुक पेज तथा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियाको आशा लिँदै यस्तै महत्त्वपूर्ण विषयहरू भोलिका दिनमा पनि पस्कने प्रण गर्छ। आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक सागरसँगै आजका अतिथि कुमार बस्नेतलाई पनि बिदा दिनुहोस्। ओम नमः शिवाय।
ओम नमः शिवाय।